नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आज हामी चर्चा गर्नेछौँ एभोकाडो खेती प्रविधिको विषयमा। साथीहरू, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। अब लागौँ विषयवस्तुतिर। एभोकाडोको वैज्ञानिक नाम पर्सिया अमेरिकाना हो। यो विगत 7000 वर्ष पहिले दक्षिण मेक्सिको र कोलम्बिया जस्ता देशहरूमा उत्पत्ति भएको मानिन्छ। एभोकाडोको धेरैवटा प्रजातिमध्ये हास प्रजाति लोकप्रिय छ। एभोकाडो फल हाम्रो मानव स्वास्थ्यको लागि चाहिने विभिन्न भिटामिन्स तथा मिनरलहरूले भरपुर हुने भएकोले यो हाम्रो मुटुको लागि एकदमै लाभदायक छ। वर्तमान समयमा एभोकाडो खेती प्रविधि नेपालमा पनि तीव्र गतिमा बढ्दै गइरहेको छ। एभोकाडो खेती गर्नको लागि उपयुक्त तापक्रम भनेको 20 देखि 30 डिग्री सेल्सियससम्म हुने गर्दछ भने 60% ओसयुक्त भएको जमिन एभोकाडोको लागि उपयुक्त मानिन्छ। एभोकाडो लगाउँदा 5 देखि 6 पिएच मान भएको ठाउँमा लगाउँदा एकदमै राम्रो प्रतिफल आउने गर्दछ। बिरुवा लगाउँदा बिजु र कलमी गरी दुई प्रकारका बिरुवाहरू हामीले लगाउन सक्छौँ। 6 महिनासम्म नर्सरीमा बढाएर खेतीमा रोप्न उपयुक्त भएको बिरुवालाई राम्रोसँग खाडलमा आधी भाग मल र आधी भाग माटोलाई मिश्रण गरी खाडलको साइज 90 बाई 90 सेन्टिमिटर राखी पुस माघ अथवा माघ फागुनको समयमा बिरुवा लगाउँदा उपयुक्त हुन्छ। एक बिरुवादेखि अर्को बिरुवासम्मको दूरी 8 देखि 10 मिटरको फरकमा बनाउँदा एकदमै उपयुक्त मानिन्छ। बिरुवालाई सिँचाइ गर्नको लागि रोप्दा पानी हालेर रोप्ने तथा बिरुवा 2 वर्षको नभएसम्म 7 देखि 10 दिनको फरकमा सिँचाइ गर्नु पर्दछ। बिरुवा हुर्केपछि 1 महिनामा एकचोटि मात्र सिँचाइ गरे पनि हुन्छ। सिँचाइ गर्दा पानी जम्न भने दिन हुँदैन। पानी जम्ने स्थानमा एभोकाडो फस्टाउँदैन। रोग तथा किराहरूको बारेमा कुरा गर्नुपर्दा एभोकाडो खेती गर्दा मेलिब र माइट जस्ता सामान्य किराहरूले आक्रमण गर्ने गर्दछन्। यसको समाधानको लागि कीटनाशक प्रविधि तथा रासायनिक वा प्राङ्गारिक प्रविधिद्वारा कीटनाशक विषादीहरू बनाई यसलाई हामीले निवारण गर्न सकिन्छ। एभोकाडोको बिरुवा लगाएको 5 देखि 6 वर्षमा फल उत्पादन दिन सुरु गर्दछ भने बोटबाट फल टिपेपछि मात्र 5 देखि 10 दिनमा फल पाक्ने गर्दछ। एभोकाडो फल प्रति गोटा 200 देखि 500 ग्रामसम्म उत्पादन हुने गर्दछ। एभोकाडो फलको बजार मूल्य गुणस्तरको आधारमा 200 देखि 500 रुपियाँसम्म हुने गरेको पाइन्छ। साथीहरू, के तपाईँले एभोकाडो खानुभएको छ? यदि खानुभएको छ भने तपाईँलाई एभोकाडोको स्वाद कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी दिनमा यस्तै खालको कृषिसँग सम्बन्धित भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।